धेरैजसो समय हामी देख्छौं नि, गर्भवती हुँदा अनुहारमा छुट्टै चमक हुन्छ, ओठमा मुस्कान हुन्छ, तर बाहिर देखिने त्यो खुसीको पर्दा पछाडि कतै भित्रभित्रै डर, तनाव र गहिरो पीडा पनि लुकेको छ कि? आजको यस विश्लेषणमा हामी यही कुरा खोज्दैछौँ। हामी ती लुकेका मानसिक र शारीरिक समस्याहरूको बारेमा कुरा गर्नेछौँ, जसलाई समाज र कहिलेकाहीँ आफ्नै परिवारकै अगाडि पनि व्यक्त गर्न सकिँदैन।
समाजको अपेक्षा कस्तो हुन्छ भने नि, ओहो, आमा बन्न लाग्नु भएको छ, अब त सधैँ खुसी हुनुपर्छ। तर वास्तविकता अलि फरक हुन सक्छ। त्यही सधैँ खुसी देखिनुपर्ने सामाजिक दबावले गर्दा नै धेरैले आफ्नो भित्री सङ्घर्ष चुपचाप लुकाउन बाध्य हुनुहुन्छ। भित्र जति नै गाह्रो भए पनि म ठिक छु भनेर देखाउनुपर्ने बाध्यता धेरैको यथार्थ हो।
गर्भावस्थामा देखिने पहिलो र सायद सबैभन्दा ठूलो लुकेको समस्या भनेको मानसिक तनाव नै हो। डर लाग्नु, छिनछिनमै मुड बदलिनु, एक्लोपन महसुस हुनु अनि भविष्यलाई लिएर अत्यधिक चिन्ता हुनु। यो कुनै बहाना वा काल्पनिक कुरा होइन। गर्भावस्थाको तनाव एकदमै वास्तविक हो र यसले निकै गहिरो प्रभाव पार्न सक्छ।
अब यस्तो बेला परिवारको प्रतिक्रिया कस्तो हुन्छ त? अक्सर सुनिन्छ नि, ए यो त सामान्य कुरा हो, सबैलाई यस्तै हुन्छ। तर हेर्नुहोस्, लगातारको तनावलाई यसरी सामान्य मान्न बिल्कुलै मिल्दैन। यसले निद्रा नराम्ररी बिगार्छ, प्रेसर बढाउँछ र अझ भन्नुपर्दा गर्भमा रहेको बच्चाको विकासमा पनि गम्भीर असर पुर्याउन सक्छ।
अब कुरा गरौँ शारीरिक पाटोको। शरीरमा यत्रो ठूलो परिवर्तन भइरहेको छ, त्यसैले अलिअलि थकान हुनु त स्वाभाविकै हो। तर यहाँ बुझ्नै पर्ने कुरा के छ भने अत्यधिक र निरन्तर कमजोरी भइरहेको छ भने त्यसलाई ए यो त गर्भावस्थामा भइहाल्छ नि भनेर बस्नु पक्कै पनि गलत हो। कमजोरीको पनि एउटा सीमा हुन्छ नि, होइन र?
यदि एकदमै धेरै कमजोरी महसुस हुन्छ, फनफनी रिङ्गटा लाग्छ वा सामान्य हिन्डुल गर्दा पनि सास फेर्न गाह्रो हुन्छ भने होसियार हुनुहोला। यो गम्भीर एनिमिया अर्थात् रक्त अल्पताको संकेत हुन सक्छ। यसलाई बेवास्ता गर्दा शरीरमा आइरनको कमी खतरनाक स्तरसम्म पुग्न सक्छ, जसले ज्यान नै जोखिममा पर्न सक्छ।
अब एउटा यस्तो समस्याको कुरा गरौँ जसको बारेमा सायदै कसैले खुलेर कुरा गर्छन्। हाँस्दा, खोक्दा वा हिँड्दा अन्जानमै पिसाब चुहिने समस्या। यो खासमा बढ्दै गरेको बच्चाले पाठेघर र पिसाब थैलीमा दिने दबावको कारणले हुन्छ, तर यसले धेरैलाई यति धेरै असहज र लज्जित बनाउँछ कि आफ्नै डाक्टरलाई भन्न पनि हिचकिचाहट हुन्छ।
तर यहाँनिर एउटा महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ है। दबावले पिसाब चुहिनु एउटा कुरा हो, तर यदि पिसाब फेर्दा पोल्छ, बारम्बार पिसाब लागिरहन्छ वा सँगै ज्वरो पनि आउँछ भने यो गम्भीर इन्फेक्सनको लक्षण हुन सक्छ। यस्तो बेला घरेलु उपाय अपनाएर बस्ने होइन, तुरन्तै मेडिकल उपचारको आवश्यकता पर्छ।
मानसिक स्वास्थ्यकै कुरा गर्दा समाजको एउटा अर्को ठूलो भ्रम चिर्न आवश्यक छ। गर्भावस्था सधैँ सकारात्मक र उल्लासपूर्ण मात्र हुँदैन। प्रसवपूर्व डिप्रेसन एकदमै सत्य हो र यसले धेरैलाई भित्रभित्रै गलाइरहेको हुन्छ।
बिना कारण बारम्बार रुन मन लाग्नु, एक्लै बस्न रुचाउनु, भविष्यप्रति एकदमै निराशा वा निरन्तर डर महसुस हुनु, यी कुनै व्यक्तिगत कमजोरी होइनन्। यो पूर्ण रूपमा एउटा मेडिकल अवस्था हो। यसलाई लुकाउनुको सट्टा सही परामर्श र उपचार खोज्नु अति आवश्यक छ।
अर्को कुरा, शरीरमा आउने अनपेक्षित परिवर्तनहरूले पनि धेरैलाई मौन बनाउँछ। एक्कासी तौल बढ्नु, स्ट्रेच मार्क्स आउनु, हर्मोनले गर्दा छाला कालो हुनु, यी कुराहरूले आत्मविश्वास यति धेरै गिराउँछ कि ऐना अगाडि उभिँदा हुने असहजता र डरको बारेमा बाहिर विरले मात्र कुरा हुन्छ।
त्यस्तै शारीरिक घनिष्ठताको डर पनि एकदमै संवेदनशील विषय हो। दुखाइको डर, कतै बच्चालाई असर पर्छ कि भन्ने चिन्ता वा आफ्नो पार्टनरले बदलिन्दो अवस्था नबुझ्ने पो हो कि भन्ने डर धेरैमा हुन्छ। यस्ता विषयहरू मनमै गुमाउनुभन्दा डाक्टर र पार्टनर दुवैसँग खुलेर छलफल गर्नै पर्छ।
अब यहाँनिर एउटा गम्भीर प्रश्न उब्जिन्छ। जब यी समस्याहरू यति धेरै साधारण र कष्टदायी छन् भने किन यति धेरै सङ्घर्ष र पीडाहरू चुपचाप लुकाइन्छन् त? मानिसहरू खुलेर बोल्न किन डराउँछन्?
खासमा भन्नुपर्दा यसको पछाडि ठूला सामाजिक र व्यक्तिगत बाधाहरू छन्। लाज, अरूले कमजोर भन्लान् भन्ने डर, सबैले सहन्छन् मैले पनि सहनुपर्छ भन्ने सोच। अझ कहिलेकाहीँ त परिवारले नै बेवास्ता गरिदिँदा र सही जानकारी नहुँदा पनि यो मौनता झन गहिरिन्छ।
तर सुन्नुहोस्, यो मौनता ज्यादै खतरनाक हुन सक्छ। अब हामी डेन्जर जोन अर्थात् खतराको क्षेत्रबारे कुरा गर्दैछौँ। अघि भनिएका केही कुराहरूमा पर्खिन सकिएला, तर गर्भावस्थामा केही यस्ता सङ्केतहरू हुन्छन् जसलाई एक सेकेन्ड पनि बेवास्ता गर्नुहुँदैन। यस्ता सङ्केत देखिन साथ कदम चाल्नै पर्छ।
त्यसो भए ती कुन संकेतहरू हुन् त जुन देख्ने बित्तिकै अस्पताल कुद्नुपर्छ? यहाँ एकछिनपछि हेरौँला वा भोलि बिहानसम्म कुरौँ भन्ने छुट बिल्कुलै हुँदैन है। यी संकेतहरूलाई सिधै जीवन र मृत्युको सवालको रूपमा लिनुपर्छ।
यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यदि कुनै पनि बेला रक्तस्राव भएको छ, पेट वा कम्मरमा एकदमै कडा दुखाइ छ, समय अगावै पानी बगेको छ वा गर्भमा बच्चा चलेको महसुस कम भएको छ भने तुरुन्त अस्पताल जानै पर्छ। यस्तो बेला मौन बस्नु वा घरमै उपचार खोज्नु भयानक हुन सक्छ।
मौन रहनु कति घातक हुन सक्छ भन्ने कुरा बुझ्न साँच्चै जरुरी छ। दुखाइ वा शङ्कास्पद लक्षणहरूबारे चुप लाग्दा सजिलै रोक्न सकिने दुर्घटनाहरू पनि निम्तिन सक्छन्। त्यसैले सुरुदेखि नै नियमित चेकअप गराउने र सानोभन्दा सानो समस्या पनि डाक्टरलाई बताउने बानी गर्नुपर्छ।
निष्कर्षमा पुग्दै गर्दा यो कुरा हृदयङ्गम गर्न एकदमै जरुरी छ कि गर्भवती हुनु भनेको केवल एउटा बच्चा बोक्नु मात्र पक्कै होइन। यो त एउटा विशाल शारीरिक, मानसिक र भावनात्मक रूपान्तरणको जटिल प्रक्रिया हो। यस्तो बेला असीमित साथ, गहिरो समझदारी र उचित हेरचाहको निकै ठूलो महत्व हुन्छ।
अन्त्यमा एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु। समाज र हाम्रा वरपरका भोगाई हेर्दा गर्भावस्थामा सबैभन्दा धेरै कुन कुरा लुकाएर सहिन्छ जस्तो लाग्छ? शारीरिक पीडा कि मानसिक तनाव? यस्ता महत्त्वपूर्ण र संवेदनशील चिकित्सा जानकारीहरूको बारेमा सचेत रहन निरन्तर खोज्दै र बुझ्दै रहनुपर्छ। मौनता तोडौं र एउटा सुरक्षित वातावरणको निर्माण गरौं।